Sharoda Creations.
अग्रजहरूले जसरी मनाउनुहुन्थ्यो ती कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै बिर्सिँदै आइरहेको छन् पछिल्लो जेनेरेसनहरूले। तर जुन पहिलेको जस्तो त्यो खालको चाहिँ दसैँ चाहिँ त्यस्तो खालको माहौल चाहिँ त्यति छैन।
भइसक्यो एउटा ल।
कति छिटो
ल यहाँ।
चङ्गा चाहिँ।
Thank you so much. अनि
बेला हामी रहेको छौँ कलश इभेन्ट स्कुलवर्क भुटमाली जात्रा।
टोभारको यो डाँडा आज चङ्गामय बनेको छ। ल हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ। यति बेला हामीसँग व्यवसायी मिलन पौडेल हुनुहुन्छ, उहाँले पनि चङ्गा चेट गरिसक्नु भएको छ डाँडा डाँडा पुरा घुमेर होइन। आज चाहिँ कस्तो छ भन्दाखेरि बच्चा बच्चाहरूले उडाउने चङ्गा हामीले देखिरहेको हुन्थ्यौँ जहिले पनि, अहिले चाहिँ ठुलो ठुलो मान्छेहरू एकदमै पपुलर व्यवसायहरूले उडाइरहनु भएको छ चङ्गा। सो उहाँसँग म कुराकानी गर्दैछु। नमस्ते, अनि यहाँलाई विजयादशमीको शुभकामना।
हजुरलाई पनि।
ओके, अनि के हुँदैछ, कस्तो एक्सपिरियन्स रह्यो चङ्गाको?
एकदमै एकदमै एक्साइटेड, एकदमै सबैजनाको यो सबै उपस्थिति देख्दाखेरि एकदमै रमाइलो लागेको छ।
हजुर।
मैले पनि दुईवटा एउटा नानी
चेट गरिदिनु भयो कि?
होइन, बच्चा पनि लिएर आएको छु दुईजना, उनीहरू आफ्नै उसमा हिसाबले रमाइरहेका छन्, माथि छन्।
ए।
एकजना अबानी र रेनिस पौडेल।
हजुर, हजुर।
मेरो बच्चाहरू छ।
ए, तपाईँले चाहिँ बच्चामा चङ्गा कतिको खेल्नुहुन्थ्यो?
त्यहाँ लिएर आएको। मैले चाहिँ खासै हेरिनँ, यो खासै खेलिएन, अरू अरू खेलियो। खासै चङ्गा चाहिँ यो त्यति एक्सपिरियन्स खासै छैन, तर पनि अन्धधुन्द चलायो उडायो भने पनि काटिँदो रहेछ।
ए हो?
आज एक दुईवटा काटिएको थियो।
ए, आज चाहिँ काट्नुभयो?
खासै म यो चाहिँ त्यति मैले पहिले चाहिँ खासै उडाएको थिएन।
ए,
आज चाहिँ बच्चाहरूको साथसाथमा यो उडाउने अवसर मिल्यो।
ए, हजुरको चाहिँ यो के भन्छ व्यवसाय छ नि अहिले, कस्तो छ, कस्तो हुँदैछ यो वर्ष, कस्तो
ठिक छ। हाम्रो चाहिँ एफएमसिजी प्रोडक्टसँग रिलेटेड जस्तै हाम्रो चाहिँ हर्लिक्स, ब्रिटानिया कम्पनीको बिस्कुट, रेड बुलहरू हामी चाहिँ बजारमा चाहिँ हामी सप्लाई गर्छौँ।
हजुर हजुर।
हाम्रो आफ्नो चाहिँ सहकारी पनि छ।
हजुर।
अनि एकै ठाउँमा चाहिँ हाम्रो चाहिँ दुइटै चाहिँ कम्बाइन हिसाबले हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर।
र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने, बिजनेसको हिसाबले हेर्ने हो भने चाहिँ सहकारीको पाटो त एउटा आफ्नो वित्तीय संस्थाको एउटा आफ्नो रुल रेगुलेसन एउटा आफ्नो ठाउँमा रह्यो। बिजनेसको हिसाबले चाहिँ अब विभिन्न अब चाहिँ उहरू आइरहेका छन्, अवरोधहरू यता त्यता चाहिँ अब कहिले चाहिँ भूकम्पको कारणले, कहिले नाकाबन्दीको कारणले, कहिले विविध कारणले गर्दाखेरि बिजनेसमा ह्याम्पर हुने त भइ नै हाल्यो। र पनि ओभरअलमा अरूसँगको कम्पेरिटिभ हिसाबले हेर्ने हो भने चाहिँ ठिकै छ। हामीहरूले चाहिँ प्रोडक्ट पनि अलिकति मल्टिनेसनल कम्पनीको प्रोडक्ट भएको कारणले पनि होला, त्यस्तो चाहिँ त्यस्तो नराम्रो छैन, राम्रै छ।
ओके, अब यो सँगसँगै जस्तो दसैँ छ होइन, दसैँलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले?
दसैँ त हामीले यो वर्षमा एकपल्ट आउने चाडपर्वको रूपमा हामीले यसलाई चाहिँ महान चाडमा हामी चाहिँ लिइरहेका छौँ। यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ हर सबैले मनाउनु पर्ने यो महान चाड, सबै कुराहरूलाई अतीतका कथा व्यथाहरूलाई बिर्सेर पनि यो चाडपर्वलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ महान चाडकै रूपमा लिनुपर्ने र मनाउनु पर्ने यो जुन हाम्रो एउटा यो चाहिँ परापूर्वकालदेखि सबैले मनाउँदै आउनुभएको र यसलाई चाहिँ हामीले त्यही अनुसारले नै हामीले जसरी पहिलेका दिनमा जसरी मनाइन्थ्यो र आगामी दिनहरूमा र अहिले पनि जसरी हामीले यसलाई चाहिँ त्यही अनुसारको बढुवा दिएर त्यही अनुसारको यसलाई चाहिँ एउटा फेस्टिभ होइन, यसलाई चाहिँ बडा ठुलो फेस्टिभको रूपमा लिएर यसलाई चाहिँ सधैँ यही अनुसारले नै लानुपर्ने हुन्छ। हामीहरूले चाहिँ अग्रजहरूले जसरी मनाउनुहुन्थ्यो ती कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै बिर्सिँदै आइरहेको छन् पछिल्लो जेनेरेसनहरूले। तर जुन पहिलेको जस्तो त्यो खालको चाहिँ दसैँ चाहिँ त्यस्तो खालको माहौल चाहिँ त्यति छैन। आफ्नो हिसाबले अहिले इन्डिभिजुअल्ली के अरे चाहिँ गर्छन्। पहिले चाहिँ समग्रमा दसैँ के अरे चाहिँ भिन्नै रमझम हुन्थ्यो। अब अहिले चाहिँ अलिकति कम गरेको हो कि होइन, अहिलेको पिँढीहरूले चाहिँ अलिक यसको चाहिँ अलिक यसको महत्त्वलाई अलिक बुझ्न नसकेको हो कि जस्तो चाहिँ छ। तर ओभरअलमा ठिक छ,
जस्तो छ त्यसै मनाउने हो होइन, जस खुसी सन्तुष्टि लिने हो। So happy Dashain, thank you so much.
हजुर, हजुरलाई पनि अग्रजहरूले जसरी मनाउनुहुन्थ्यो ती कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै बिर्सिँदै आइरहेको छन् पछिल्लो जेनेरेसनहरूले।
Thank you.
तर जुन पहिलेको जस्तो त्यो खालको चाहिँ दसैँ चाहिँ त्यस्तो खालको माहौल चाहिँ त्यति छैन।
भइसक्यो एउटा ल।
तपाईँहरू सबैजनालाई चाहन्छु।
ल यहाँ।
बोलाइदिनु Thank you so much.
चङ्गा चाहिँ।
अनि
बेला हामी रहेको छौँ कलश इभेन्ट स्कुलवर्क भुतमाली ज्यात्रा।
टोभारको यो डाँडा आज चङ्गामय बनेको छ। ल हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ। यति बेला हामीसँग व्यवसायी मिलन पौडेल हुनुहुन्छ, उहाँले पनि चङ्गाचेट गरिसक्नु भएको छ डाँडा डाँडा पुरा घुमेर होइन। आज चाहिँ कस्तो छ भन्दाखेरि बच्चा बच्चाहरूले उडाउने चङ्गा हामीले देखिरहेको हुन्थ्यौँ जहिले पनि, अहिले चाहिँ ठुलो ठुलो मान्छेहरू एकदमै पपुलर व्यवसायहरूले उडाइरहनु भएको छ चङ्गा। सो उहाँसँग म कुराकानी गर्दैछु। नमस्ते, अनि यहाँलाई विजयादशमीको शुभकामना।
नमस्ते हजुरलाई पनि।
ओके, अनि के हुँदैछ, कस्तो एक्सपिरियन्स रह्यो चङ्गाको?
एकदमै एकदमै एक्साइटेड, एकदमै सबैजनाको यो सबै उपस्थिति देख्दाखेरि एकदमै रमाइलो लागेको छ।
हजुर,
मैले पनि दुईवटा एउटा नानी
चेक गरिदिनु भयो कि?
होइन बच्चा पनि लिएर आएको छु दुईजना, उनीहरू आफ्नै उसमा हिसाबले रमाइरहेका छन्, माथि छन्।
ए ओके, ओ ए
एकजना अबानी र रेनिस पौडेल मेरो बच्चाहरू छ, त्यहाँ लिएर आइरहेको छु।
हजुर हजुर। ए तपाईँले चाहिँ बच्चामा चङ्गा कतिको खेल्नुहुन्थ्यो?
मैले चाहिँ खासै हेरिनँ, यो खासै खेलिएन, अरू अरू खेलियो। खासै चङ्गा चाहिँ यो त्यति एक्सपिरियन्स खासै छैन, तर पनि अन्धधुन्द चलायो उडायो भने पनि काटिँदो रहेछ।
ए हो, ए आज चाहिँ काट्नुभयो?
आज एक दुईवटा काटिएको थियो होइन। खासै म यो चाहिँ त्यति मैले पहिले चाहिँ खासै उडाएको थिएन, अनि आज चाहिँ बच्चाहरूको साथसाथमा यो उडाउने अवसर मिल्यो र
ए हजुर। ए ए हजुरको चाहिँ यो के भन्छ व्यवसाय छ नि अहिले, कस्तो छ, कस्तो हुँदैछ यो वर्ष, कस्तो रह्यो?
हजुर ठिक छ। हाम्रो चाहिँ एफएमसिजी प्रडक्टसँग रिलेटेड जस्तै हाम्रो चाहिँ हर्लिक्स, ब्रिटानिया कम्पनीको बिस्कुट, रेड बुलहरू हामी चाहिँ बजारमा चाहिँ हामी सप्लाई गर्छौँ।
हजुर हजुर
हाम्रो आफ्नो चाहिँ सहकारी पनि छ, अनि एकै ठाउँमा चाहिँ हाम्रो चाहिँ दुइटै चाहिँ कम्बाइन हिसाबले हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
र अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने बिजनेसको हिसाबले हेर्ने हो भने चाहिँ सहकारीको पाटो त एउटा आफ्नो वित्तीय संस्थाको एउटा आफ्नो रुल रेगुलेसन एउटा आफ्नो ठाउँमा रह्यो। बिजनेसको हिसाबले चाहिँ अब विभिन्न अब चाहिँ उहरू आइरहेका छन्, अवरोधहरू यता त्यता चाहिँ अब कहिले चाहिँ भूकम्पको कारणले, कहिले नाकाबन्दीको कारणले, कहिले विविध कारणले गर्दाखेरि बिजनेसमा ह्याम्पर हुने त भइ नै हाल्यो।
हजुर
र पनि ओभरअलमा अरूसँगको कम्पेरिटिभ हिसाबले हेर्ने हो भने चाहिँ ठिकै छ।
ठिक छ।
हामीहरूले चाहिँ प्रोडक्ट पनि अलिकति मल्टिनेसनल कम्पनीको प्रोडक्ट भएको कारणले पनि होला, त्यस्तो चाहिँ त्यस्तो नराम्रो छैन, राम्रै छ।
ओके, अब यो सँगसँगै जस्तो दसैँ छ होइन, दसैँलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले?
दसैँ त हामीले यो वर्षमा एकपल्ट आउने चाडपर्वको रूपमा हामीले यसलाई चाहिँ महान चाडमा हामी चाहिँ लिइरहेका छौँ।
अँ
यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ हर सबैले मनाउनु पर्ने यो महान चाड, सबै कुराहरूलाई अतीतका कथा व्यथाहरूलाई बिर्सेर पनि यो चाडपर्वलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ महान चाडकै रूपमा लिनुपर्ने र मनाउनु पर्ने यो जुन हाम्रो एउटा यो चाहिँ परापूर्वकालदेखि सबैले मनाउँदै आउनुभएको र यसलाई चाहिँ हामीहरूले त्यही अनुसारले नै हामीहरूले जसरी पहिलेका दिनमा जसरी मनाइन्थ्यो र आगामी दिनहरूमा र अहिले पनि जसरी हामीहरूले यसलाई चाहिँ त्यही अनुसारको बढुवा दिएर त्यही अनुसारको यसलाई चाहिँ एउटा फेस्टिभ होइन, यसलाई चाहिँ बडा ठुलो फेस्टिभको रूपमा लिएर यसलाई चाहिँ सधैँ यही अनुसारले नै लानुपर्ने हुन्छ।
अँ अँ
हामीहरूले चाहिँ अग्रजहरूले जसरी मनाउनुहुन्थ्यो ती कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै बिर्सिँदै आइरहेको छन् पछिल्लो जेनेरेसनहरूले। तर जुन पहिलेको जस्तो त्यो खालको चाहिँ दसैँ चाहिँ त्यस्तो खालको माहौल चाहिँ त्यति छैन। आफ्नो हिसाबले अहिले इन्डिभिजुअल्ली के अरे चाहिँ गर्छन्। पहिले चाहिँ समग्रमा दसैँ चाहिँ के अरे चाहिँ भिन्नै रमझम हुन्थ्यो। अब अहिले चाहिँ अलिकति कम गरेको हो कि होइन, अहिलेको पिँढीहरूले चाहिँ अलिक यसको चाहिँ अलिक यसको महत्त्वलाई अलिक बुझ्न नसकेको हो कि जस्तो चाहिँ छ। तर ओभरअलमा ठिक छ।
जस्तो छ त्यसै मनाउने हो होइन, जस खुसी सन्तुष्टि लिने हो।
हजुर
So happy Dashain, thank you so much.
हजुर, हजुरलाई पनि same to you.
Thank you.
हजुर।
Sharoda Creations.